आमाले दिनुभएको आज दाल अचार। आमा एक्लै यस्तो चिसो छ, फर्स्ट प्रायोरिटी हुन्छ, त्यही भएर मधुसँगै हुनुपर्छ। भनेपछि हेरेको हेरे गर्छन् कि यहीँको ट्राफिक पुलिस हो कि भनेर। हेलो। ओके, सो अब भएको छ यहाँ खाजा खाने बेला। खाना पर्यो। के बनाउनु भएको खास यो?
कहाँबाट जाने हो र यसको भित्र? जेब्रा होइन नि यो।
मैले चाहिँ यहाँको भिडियो हेरेको, यहाँ रहेछ के। यसमा चाहिँ प्रोटेक्टरहरू छ, अब मेजरमेन्टलाई काम लाग्छ। Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. आज खाना हेल्दी खानासहित तपाईँहरूलाई welcome गर्दैछु मेरो भ्लगमा। अनि मैले आमाले दिनुभएको आज दाल अचार, त्यसपछि मैले पकाएँ माम, अनि स्यालेडमा छ beetroot. Okay guys, so half ready भएको छु म, हाफ रेडी हुन बाँकी छ। अनि आज चाहिँ सब्जी बनाउन जाँगरै लागेन, किनभने अफकोर्स अलिअलि कामहरू थियो। काम गर्दा गर्दै भात मात्र बसालेँ, आमाले दाल तरकारी दिनुभयो, भइहाल्यो। अनि हाफ रेडी चाहिँ अफिस जाँदैछु, अफिसका लागि भएको, किनभने भोलि या पर्सिमा म घर जान्छु पहाड। सो कति मिठो छ दाल त। सो कामहरू निम्त्याउन पनि छ, सकेको निम्त्याउन नि पर्यो। अनि पहाड फेरि बुवा उहाँ दाजुभाइ मध्येको 84 छ, त्यहाँ पुग्नुपर्ने छ। अनि आमा एक्लै यस्तो चिसो छ, त्यसपछि बिरामी हुनुहुन्छ कि भनेर डर पनि लाग्छ। सँगसँगै श्राद्ध पनि आउँदैछ, आमालाई एक्लै छोड्नु हुँदैन। त्यही भएर श्राद्धको लागि बुवालाई पठाउनका लागि म पहाड पनि जाँदैछु। केही दिन बस्छु, सबै कामहरू सक्छु, त्यसपछि फेरि आउँछु, किनभने कामहरू अब कन्टिन्यू गर्न पर्ने हुन्छ। मेन कुरा चाहिँ अहिले मधुको एक्जाम आएन नि त, मधुको एक्जामको बेलामा मधुसँगै हुनुपर्छ म, नत्र पढ्दैन के। कति मस्त छ भाइ अचार, हेर्नु न। यो त बेलुकालाई नि हुन्छ, मधुलाई पढाउनु पर्ने हुन्छ। सो एक्जामको बेलामा जसरी हुन्छ, जस्तो काम भए पनि मधुको ख्याल फर्स्ट प्रायोरिटी हुन्छ, त्यही भएर मधुसँगै हुनुपर्छ। त्यसले गर्दा अहिले एक्जाम नआएको बेलामा मैले यताको कामहरू पनि गरेँ भने के हुन्छ भन्दा मलाई मधुको फी तिर्न सजिलो हुन्छ। त्यही भएर म चाहिँ खाना खाएर अफिस निक्लिन्छु, सँगसँगै तपाईँहरूसँग कुरा पनि गर्दै गर्छु है त। सो निक्लिएँ गाइज अफिसका लागि। म के जहिले पनि यो ट्राफिक चौकीको अगाडि आएर माइक्रो कुर्छु कि अफिस जान पर्यो भने। अनि जसले पनि के उता बुटोलतिरबाट आउँदा पनि ट्राफिक चौकी अगाडि झारिदिनु भनेपछि हेरेको हेरे गर्छन् कि यहीँको ट्राफिक पुलिस हो कि भनेर। फेरि यहाँको प्रायः जसो सबै चिने जानेकै हुनुहुन्छ कि, किनभने पहिले मदनजीसँग पनि उठबस हुन्थ्यो सबैको बिजनेसको क्रममा, अनि कान्छोसँग नि हुने। अनि कान्छो अस्ट्रेलिया जाने बेलामा मलाई बोलाएर अनि सबैसित बोलाएर उहाँ चाहिँ भाउजू भनेर चिनाइदिनु भएको थियो। त्यसले गर्दा यहाँ झऱ्यो भने हेरेको हेरै गर्छ कि यिनीहरू सबैले। मलाई ट्राफिक प्रहरी जस्तो मानेर होला, त्यत्रो मेरो हाइटै छैन। गाइस अफिस आइपुगेँ है म, थर्ड फ्लोरमा छ क्या हाम्रो अफिस। सी हेलो म्याडम, नमस्ते। ठिक छ, नमस्ते नमस्ते। ओके, सो अब भएको छ यहाँ खाजा खाने बेला। आजको खाजा होइन, यो सुप हो। यो सुप कसको डिमान्डमा बनेको छ भन्दा हाम्रो म्याडम श्रीको डिमान्डमा। एउटी मेरो माताश्री हुनुहुन्छ पहाड, उहाँ हुनुहुन्छ म्याडम श्री।
जात्रै चिसो राख्ने, त्यसपछि सुकाइहाल्ने होइन।
हो त नि,
अहिलेबाट हिटरबाट बस्ने हो नि।
होइन यहाँ चिसो रहेछ, चिसो रहेछ होइन छ पोहोर त म त यति आत्तिएँ र यहाँ, अनि घामै पर्दैन त, बाल्न त पऱ्यो कि हिटर त। टेस्ट गरौँ है त।
नमस्ते, के छ खबर?
हजुर नमस्ते, मेरो ठिक छ, हजुरको के छ?
ठिक छ। ल के रे, तपाईँसँग गाडी छ म लिन आउने?
ए 2 बजेका छि।
होला छु क्या अहिले आउँदैछु। ल राख्नु राख्नु, अहिले म फोन गर्छु हजुरलाई। ल
कस्तो चलिरहेछ त नि डाइटिङ?
ए हेर्नु त पेट घटाएर यिनले त पुरा स्लिम।
डाइटिङ एकदम गुड चलिरहेको।
खानै छोडिदिएको क्या?
यिनी त
खान्न।
खान्न अरे ल बर्बाद, त्यस्तो नगर्नु है, खान पर्छ।
ए खान्छु, खाएर खाएर डाइटिङ गर्ने हो। मासु धेरै खान्छु, अन्डा खान्छु, काँक्रो खान्छु, भात त्यति नै खान्छु कचौरामा।
ए अँ, प्रोटिन धेरै छ होइन? होइन राम्रो त त्यही हो।
एकचोटि पुरै गरेपछि बल्ल बल्ल खानु थाल्यो।
म त धेरै मासु खानै सक्दिनँ क्या म्याम।
यिनीहरूको त डेली घरमा मासु हुन्छ। अनि अफिसमा पनि दुई तिनवटा अन्डा त डेली खान्छ।
मैले त अन्डा त एउटा बाहेक खान सक्दिनँ कि दिनमा, बढी खाएँ भने किन
उनीहरू त खान्छन्। म त माछा मासु पनि छोडेँ नि त।
छोडेकै राम्रो। मैले छोडे च्याट्ट भनेको छैन, कहिले काहीँ खान्छु, नत्र अह मलाई मेरो बाबै चाहिँ हुन्न मासुलाई त खानै मन लाग्दैन।
मेरो त च्याट्टै हो।
ओके गाइज, अफिसबाट काम भ्याएर रुम नजिकैको चोकमा ब्याङ्कको काम भ्याएर अब लागेँ म रुमतिर। मैले चाहिँ अझै पनि थुप्रै कामहरू गर्न छ। भोलि मिल्यो भने बिहानै जाने भनेको म, मिल्यो भने है सकेसम्म पुग्नुपर्ने छ। अब चाहिँ पहिला रुममा जान्छु, फ्रेस हुन्छु, अनि केही खाजासाजा खान्छु, त्यसपछि फेरि अरू बाँकी कामहरू गर्छु, तपाईँहरूसँग पनि बोल्दै गर्छु है त। कस्तो सुनसान भयो है अहिले त रोडमा पनि, कहाँ हो घाइँ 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 कराएर यहाँ के बोलेको सुन्न पाइएला सुनिएला भन्न पर्दैन। हाइवेमा पुलमा दिउँसोमा यत्तिको सुनसान हुनु भनेको ठुलै कुरा हो कि गाइज। प्रायः जसो मैले ब्लक हिल लाउँछु नि त, या फेरि सुज लाउँछु, कम्फर्टेबल हुन्छ। अनि यस्तो कोटहरूसँग फेरि यो कक सुजहरू कस्तो राम्रो देखिन्छ क्या, अलिअलि हिल भएको। धेरै महिनापछि कक सुज लगाएको मेरो निदो भयो, खुट्टाको बुढीवाला त यति दुखी यति दुखी। अनि गाइज मलाई धेरै समयदेखि बहिनीले, ज्वाइँले, भाइहरूले सबैले भनेको भने गरेको वासिङ मसिन लिनु छ अहिले, जसरी पनि जाडोमा नभई पनि भयो होइन। उहिलेदेखि यो लिनु के लिनु गरेको, उहिलेदेखि वासिङ मेसिनलाई प्लानिङ बनाएको तपाईँहरूलाई पनि थाहा छँदैछ। एकचोटि त हेर्न पनि गएको म, भने जसरी यहाँबाट लाने सम्भव भएन र मात्रै मैले त्यत्तिकै छोडेर गएँ। सो अहिले हेर्न पनि जान पर्ने छ, हेरौँ गएँ भने थाहा पाइहाल्नुहुन्छ। ल आउँदा आउँदा आउँदै खाजा रेडी, खाजा खानु
चन्दा दिदी, हामीले कटन क्यान्डी बनाएको घरमा।
हो, म त खाजा खान्छु अब। अಯ್या बाबा, अफिस गएर आएको, यस्तो निक्लिनु पऱ्यो भनेको के रे, खै ढिला ढिला भइसकेको छ। हेरौँ कस्तो हुन्छ, भ्याइन्छ भ्याइन्न, पहिला खाना पर्यो। के बनाउनु भएको खासी हो? चामल, दही चामल, ए नै चामल।
जाऊ के हुन्छ जाऊ तिम्रो पनि।
एक गतेको खाइयो क्या अन्त?
हेलो गाइस, हामीले चाहिँ कटन क्यान्डी बनाएको घरमा। हामीले कटन क्यान्डी
केले बनायो त?
त्यसको स्केलमा चट्ने अनि यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने भन्न खाए।
सो साँझ सामान प्याक गर्दै थिएँ अनि झोलै सानो भयो कि साथीहरू, त्यही भएर ठुलो झोला लिन गएको। कस्तो राम्रो झोला भेटाएँ कि मैले, जेब्रा झोला जस्तै, तर राम्रो पनि बलियो पनि।
बाइचान्स गाडीमै राखियो भने छतमा पानी पऱ्यो नि जाने भित्र। यताबाट कहाँबाट जाने हो र यसको भित्र?
हो
जेब्रा होइन नि यो। यहाँ हेर्नु त, बन्द भयो। ल हेर्नु त यहाँ, यो पानी छिर्दैन नि यहाँ। नयाँ
ट्राई गर्ने यार छोरी,
आउँछ र
अटाउँछिन् क्या छोरी पनि।
आउँछ।
सानी सानो हाम्रो गाइज भोलि निक्लिनका लागि सामान प्याक गर्दै थिएँ मैले, त्यही भएर झोला अलिक सानो भएको, अलिक ठुलो झोला लिएँ।
हेलो, बाहिर आउँछ।
कहाँ हुनुहुन्छ यहाँ? म चाहिँ यहाँ पार्लर आएको छु, हाम्रो यहाँ नजिकैको। मलाई सेन्टेलाको सनस्क्रिन चाहिएको छ। मैले यसो यहाँको भिडियो हेरेको, यहाँ रहेछ के, अनि यसो चेक गर्नु पऱ्यो। यहाँ रहेछ भने अब भोलि पोसिबल हुन्छ हुन्न बुटोल भुल्न, किनभने टिकट काट्नुपर्ने हुन्छ, सामानहरू धेरै छ क्या मेरो। सो म चाहिँ यहाँ आएको छु।
यो पनि राम्रै छ, धेरै नलागेको धेरै राम्रो।
यसमा चाहिँ प्रोटेक्टरहरू छ, अब मेजरमेन्टलाई काम लाग्छ मधुलाई। एबिसिडीवाला पनि रहेछ, स्केल पनि छ।
1, 2, 3
कस्तो क्यालकुलेटर भन्ने छोरी?
4 हुन्छ क्या सानो सानो।
ए ए ए काम गर्ने खालको होइन, त्यत्तिकै सोको लागि हो।
काम गर्छ, काम गर्छ।
क्यालकुलेटर त चाहिएन, आफै गर्छन् क्यालकुलेसन। यही लैदिउँ।
हुन्छ, यो पनि राम्रो
कति हो यसको?
120।
120।
राम्रो भएको के।
यो पेन्सिल राम्रो हुन्छ होइन? मैले तिमीहरू लेखेको देखेको थिएँ कि।
यस्ता
ओके गाइज, सो हाम्रो सपिङ आजलाई भ्याइयो। लास्टमा 2 प्याकेट पेन्सिल हालिदिएँ, एउटा ग्लु स्टिक पनि हालिदिएँ। गम कति खोज्छ क्या मधुले। एक दिन के गरेको थाहा छ नानी, स्कुलबाट आउँदाखेरि अनि गम चाहियो रहेछ, त्यसपछि पैसा दिएर पठाएको त फरिनाडामा गएर फेभिक्विक लिएर आयो। प्रोजेक्ट बनाउनु पर्ने थियो के अरे, फ्रुटहरू जम्मै बुकको हेरेर कपी गरेर अनि के अरे काटेर, कपी गरेर नै काटेर अनि चप्काएर बनाउनु पर्ने थियो। त्यहाँ त फेभिक्विक लगाएको त जम्मै हातभरि टाँसिएर छाला उक्किएर रोकाइ रोकाइ रोका बाइकले जान्देऊ। अनि त्यहाँ टाँसिएर नुन हालेर निक्लिन्छ।
निस्किन्छ।
ए ल गुड आइडिया, अबदेखि त्यही गर्न पर्ला। अनि त्यही भएर झ्याप्प त्यहाँ देख्ने बित्तिकै फेरि लास्टमा सम्झेँ कि त्यति भएपछि चप्काउन भयो,
जस्तो दिदीले मात्र एउटा भएपछि पुग्छ आनन्दले एक दुई महिनासम्म।
आनन्दले पुग्छ। 1-2 महिनासम्म मजाले पुग्छ।
अन्त फेरि आउँदा ल्याइदिने।
फेरि आउँदा फेरि लैदिन्छु। ल म भोलि
फेरि मा थप्छन् पनि के कति थोरै पनि हुन्छ।
हो नि, अलि
अन्त चप्के पर्दाखेरि पुरै पेपरहरू चप्किन्छ।
साइडबाट जाऊँ है छोरी, बाइक आउनुलाई यता यता कुनाबाट।
अनि चप्के पर्दाखेरि पेपरहरू चप्किन्छ नि होइन।
अँ के पेपरहरूमा चप्किन्छ।
हातमा चप्किन्छ, खुट्टा चप्किन्छ, कपडा फोहोर हुन्छ।
त्यो फेभिक्विक त कपडामा हातमा टाँसिने छालै उक्काइदिने रहेछ, कपीमा फेरि नटाँसिने रहेछ क्या, चप्किँदै नचप्किने। अनि त्यही भएर भोलि जान्छु राम्रोसँग पढ्नु होइन, अनि फेरि आउँछु केही दिनपछि, कामहरू गर्न पर्ने छ।
छिटो आउनु।
ल ल छिटो आउनु अरे अझै।